नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले फ्लुइड स्ट्याटिस्टिक्सबाट हामीले के हेर्छौँ त भन्दा रिलेसन बिट्विन सर्फेस इनर्जी र सर्फेस टेन्सनको हामीले के हेर्छौँ, त्यसको रिलेसन हेर्छौँ है। हिजो मैले सर्फेस टेन्सनको बारेमा योभन्दा अघिल्लो लेक्चरमा चाहिँ मैले सर्फेस टेन्सन र सर्फेस इनर्जीको डिफिनेसन र यसको फर्मुला है यो मैले लेखेको थिएँ। आज चाहिँ मैले यो दुइटाको रिलेसन दिन्छु है, केमा भन्दाखेरि लिक्विडमा है। ल अर्को चाहिँ हामी हेर्छौँ excess pressure or curve liquid surface, यो हाम्रो सिलेबसमा दिएको है। अनि अर्को चाहिँ एङ्गल अफ कन्ट्याक्ट या क्यापिलेरिटी या क्यापिलेरी एक्सन भन्छ त्यसलाई। अनि अर्को यही क्यापिलेरी एक्सनको हामीले क्यापिलेरी ट्युबबाट हामीले त्यसको सर्फेस टेन्सनको मेजरमेन्ट गर्छौँ है। ल अब चाहिँ हामी सुरु गर्छौँ। योभन्दा अगाडि यदि हजुरहरूले योभन्दा पहिला हजुरहरूले भिडियो हेर्नु भएको छैन भने तल के छ मेरो प्लेलिस्ट छ, त्यो प्लेलिस्टमा गएर हजुरहरूले क्लिक गरेर बाँकीको सर्फेस टेन्सन, त्योभन्दा अगाडिको आर्किमिडियस प्रिन्सिपलहरू है, पार्ट 1 पार्ट 2 पार्ट 3 मैले बनाएको छु, त्यो गएर हेर्नु होला है। ल अब भिडियो सुरु गरौँ है। अब आज चाहिँ हामीले यो रिलेसन कसरी हामीले गरिन्छ भन्दाखेरि यो रिलेसनमा हामीले लगभग एउटा बबल लिन्छ कि यो बबल छ नि, हो कि होइन, यो बबल यो पानीभित्रको गयो भने नि भयो या पानी बाहिरको हामीले बबल बनाउन पर्यो भने के गरिन्छ है। हजुरहरूले पक्कै सानो हुँदा त बनाउनु भयो होला है, एउटा सोप वाटर लिनुहुन्थ्यो अनि यसरी गोलो आकारको एउटा के लिनुहुन्थ्यो त, एउटा वायर जस्तो लिनुहुन्थ्यो अनि त्यो सोप पानी भएको साबुन पानीमा डुबाउनुहुन्थ्यो, बाहिर निकाल्नुहुन्थ्यो अनि मुखले ब्लो गर्नुहुन्थ्यो, फु गर्नुहुन्थ्यो है। यहाँ एउटा थिन लेयर हुन्थ्यो नि त होइन, यो पानी डुबाएर बाहिर निकालेपछि अनि फु गरेपछि यहाँ के हुन्थ्यो त, एउटा बबल बन्थ्यो नि त होइन, मजाले बबल बन्थ्यो। हो यो थिन लेयर छ नि, यो थिन लेयर आज हामीले पहिला हामीले यस्तो गोलोमा थिन लेयर सपोर्ट गर्थ्यौँ है। आज चाहिँ हामीले रेक्टेङ्गल सेपमा एउटा के लिन्छौँ त भन्दा यस्तै एउटा लिन्छौँ है, रेक्टेङ्गल सेपमा लिन्छौँ है। तर चाहिँ के हुन्छ भन्दाखेरि यो जुन हेऱ्यो छ नि रेक्टेङ्गल सेपमा लिन्छौँ अनि के गर्छौँ भन्दा यो चाहिँ पानीमा डुबाइदिन्छौँ है, त्यो साबुन पानीमा डुबाइदिन्छौँ। त्यो डुबाइदिएपछि के हुन्छ, साबुन पानी यहाँ के बन्छ त्यो एउटा थिन लेयर बन्छ। हो यसैबाट आज हामीले सर्फेस इनर्जी र सर्फेस टेन्सनको के गर्छौँ, रिलेसन निकाल्छौँ है। ल हेरौँ है त। अब हेरौँ relation between surface energy र सर्फेस टेन्सन। हेर यस्तो खालको ल्याउँ रे है, अनि यो खालको ठ्याक्कै रेक्टेङ्गल लियौँ एबिसिडी भन्ने रेक्टेङ्गल, अनि यो बिचको यो लेयर मुभेबल छ अरे के यो है। यो बिचमा त हाम्रो पानी छ, सोप पानी छ है, यो सोप पानी है, हाम्रो के अरे साबुन पानी छ। अनि यो साबुन पानीको ठ्याक्क यो जुन लेयर छ, यो तार छ, त्यो चाहिँ हामीले मुभेबल गर्न मिल्ने, यता पनि तान्न मिल्ने, भित्रै पनि धकेल्न मिल्ने, त्यो खालको हामीले के लियौँ एउटा तयार पार्यौँ है एपारेटस है। भनेदेखि त्यही कुरा हामीले यो लेख्छौँ, यसमा कन्सिडर गर्छौँ। Let us consider a rectangular frame ABCD of wire in which BC can be slide horizontally. यो BC छ नि, BC के छ हामीले होरिजेन्टली के गर्छौँ, स्लाइड गर्न सक्छौँ। Suppose it is dip in the soap solution है, साबुन पानीको सोल्युसनमा हामीले डोब्यौँ भने के हुन्छ त, then thin layer is deposited over a air. हेर एरियामा के हुन्छ, एउटा थिन लेयर है, पानी साबुन पानीको एउटा थिन लेयर के हुन्छ त भन्दाखेरि स्प्रेड हुन्छ है। If ABCD is due to the surface tension है, ABCD is due to the surface tension T, the layer tends to minimize the surface area. अब मैले के भनेको थिएँ भन्दाखेरि सर्फेस टेन्सन भनेको के हो, आफ्नो सर्फेस एरियामा के हुने हो, मिनिमाइज के गर्छ उसले आफ्नो ठाउँतिर है, आफूतिर भएको पार्टिकल मोलिकुलहरूतिर यतातिर खिच्न खोज्छ के, भित्रतिर के गर्न खोज्छ, खिच्न खोज्छ। त्यसै गरी यो बबलहरू छ नि, यो सोप वाटरको नि, यो यहाँ भएको, यहाँ भएको, यहाँ यो सबैतिर पार्टिकल छ नि, त्यो चाहिँ कतातिर खिच्न खोज्छ त, भित्र खिच्न खोज्छ कि तल भित्रतिर खिच्न खोज्छ। त्यसै गरी हेऱ्यो वायर, यो स्लाइड हुने यो जुन तार छ नि बिसीको तार, यो बिसीको तारमा पनि यहाँ भएको पार्टिकलहरू सर्फेस टेन्सनको कारणले भित्र के हुन खोज्छ, जान खोज्छ के, खिच्छ के त्यसले है। Tends to minimize surface. Suppose F force is applied perpendicular toward outward हो। अब हामीले के गर्यौँ, F फोर्सले बाहिरतिर तान्थ्यौँ रे कि बिस्तारै के गर्थ्यौँ, बाहिरतिर तान्थ्यौँ रे F फोर्सले है। त्यही भएर के हुन्छ, so the membrane is extended by distance x।
अब बाहिर तानिदिएपछि कति डिस्टेन्सले, एक्स डिस्टेन्सले के भयो त त्यो होरिजेन्टली के भयो, एक्सटेन्ड भयो भनेदेखि फोर्स हामीले कसरी डिस्क्राइब गर्न सकिन्छ? Force is given by, force is given by. अब यो फोर्स कसरी निकालिन्छ थाहा छ हामीलाई। मैले अघि के भनेको थिएँ भन्दाखेरि यहाँ के लाग्छ, सर्फेस टेन्सन लाग्छ कि लाग्दैन? हो, यहाँ यता खिच्नको लागि यो लाग्ने सर्फेस टेन्सन सँग के हुनपर्छ, हाम्रो इक्वल हुनपर्छ यहाँ लागेको फोर्स है। हामीले के थाहा छ सर्फेस टेन्सनको formula, tension is equal to surface tension is equal to force by length हो कि होइन? हो। अब त्यही फोर्सलाई अब लेन्थलाई यता पठाइदिउँ भने T into L into F हो। यो लेन्थ हामीले एफ हो कि होइन, यो हो कि होइन, यो हाम्रो यो के हो त भन्दा फोर्स यसरी निस्क्यो हाम्रो यो सर्फेस टेन्सन भने यति फोर्सले के भयो उता तानियो है। अनि अर्को यसमा चाहिँ के छ भन्दाखेरि हेऱ्यो लेयर छ नि, यो लेयर त हाम्रो पातलो भए पनि अगाडितिर र पछाडितिर के, अब सपोज गरिदिउँ अब हजुरले एउटै लेयर होला भने, तर यो लेयरमा पनि हेरी यो ठाउँको यो जुन लेयर छ नि यो अगाडि यो आउटवार्ड र इनवार्डको दुईटा लेयर हुन्छ के है, पातलो हुन्छ तर दुईटा लेयर हुन्छ कि। एउटा हामीले यस्तै भर्टिकल्ली हेऱ्यौँ भने 2D मा एउटा यतातिर देखियो, एउटा यतातिर लाग्छ कि यो लेयरको भनेको एउटा यताको एल अर्को यताको एल भनेको यसको 2L लागेको यसमा चाहिँ फोर्स हेऱ्यो टी इन्टु एल छ नि यहाँ 2 हुन्छ कि हाम्रो। किन भन्दाखेरि के सोच्नु भन्दाखेरि यो अलि मोटो छ अरे है, यो हाम्रो लेयर के छ अलिकति मोटो छ, अगाडिको लेयरमा लाग्ने फोर्स र पछाडिको लेयरमा लाग्ने फोर्स भएर यसमा चाहिँ 2L भयो भन्ने कुरो बुझ्न पर्यो हजुरहरूले है। अनि त्यो फोर्स चाहिँ यति टेन्सनले यता तान्छ भने त्यही फोर्सले उता अपोजिट डिरेक्सनमा तान्न पर्यो, कति डिस्टेन्समा, एस डिस्टेन्समा है। पहिला हामीले फोर्स लेखाउँ त यसरी, त्यही भएर फोर्स के भयो टी इन्टु 2L के, यो माथिको चाहिँ टी टेन्सन इन्टु 2L भयो है। अनि यो मैले यहाँ लेखेको छु किन 2L भयो भन्दा soap of thin film has two surface in contact so the length is 2L है। ल यो पनि भयो है। भनेपछि वर्क डन कति, अब यहाँबाट यहाँ तानेपछि त सम काइन्ड अफ वर्क हुन्छ नि, जब फोर्स कुनै डिस्टेन्समा हिँड्यो भने त्यसलाई वर्क डन भन्छ कि भन्दैन? वर्क डन भनेको फोर्स कुनै डिस्टेन्समा हिँड्नुलाई के भन्छ त वर्क डन भनेर भन्छ कि है। यहाँ कति फोर्स हिँड्यो त टी इन्टु 2L हो कि होइन, डिस्टेन्स कति हिँड्यो एक्स, मैले एक्स डिस्टेन्स हिँड्यो भनेको छु एक्स हो। अब यहाँ एफको ठाउँमा हामीले के लगाइदिउँ हेऱ्यो यो राखिदिउँ भनेको डब्लु भनेको के हो T into 2L into X भयो हो कि होइन। डब्लु के आयो हाम्रो टी इन्टु यो क्यापिटल टी है, मैले यहाँ यसमा लेखेको छु क्यापिटल भन्ने बुझ्नु, T into 2L into X के हेरिस् त आयो है। बुझ्नुभयो होला है। हामीले के गरेको वर्क डन निकालेको, हामीले यति लाँदाखेरि कति वर्क डन चाहिन्छ त भनेर हामीले वर्क डन निकालेको। किन वर्क डन निकाल्न पर्यो भनेको भन्दा सर्फेस इनर्जी निकाल्न। सर्फेस इनर्जी भनेको के हो, वर्क डन बाई एरिया हो कि होइन, सर्फेस इनर्जी सिग्माले जनाउँदाखेरि हो। त्यही भएरको लागि सर्फेस इनर्जी निकाल्नुको लागि हामीले वर्क डन निकालेको हो कि है। त्यही भएर यो वर्क डन भनेको हाम्रो यसरी निकाल्यौँ, फोर्स इन्टु डिस्टेन्स, फोर्सको ठाउँमा अघिको फोर्स राख्यौँ अनि डिस्टेन्सको ठाउँमा एक्स राख्यौँ, यसरी हामीले निकाल्यौँ है त। ल अब हेरौँ from the definition surface energy भनेको के हो भनेको work done to increase surface area by increase in surface area. कति सर्फेस एरिया इन्क्रिज हुन्छ र त्यसको वर्क डन, यसको वर्क डन र हेरियो एरियाकै एरिया हेरियो हो कि नि, यो हो कि नि एरिया भनेको हेरियो भनेको यो एरिया निकाल्न के हो, हामीले यति लेन्थ यता यति ब्रेथ जति हामीले लयौँ भने लेन्थ कति यति हो कि होइन, भनेको लेन्थ इन्टु ब्रेथ हो कि होइन, एल इन्टु बी, बी के छ एक्स छ भनेको एल इन्टु एक्स हो कि होइन हो। यताको नि एक्स एल चाहिँ के छ भन्दाखेरि दुई ठाउँमा छ 2L छ है, एल चाहिँ के छ 2L छ। त्यही भएर हाम्रो के हुन्छ त भन्दाखेरि सर्फेस इनर्जी भनेको वर्क डन बाई एरिया भनेको T into 2L into X, area पनि T by 2L into X भयो। यो मैले एरिया भर्खरै 2L into x आउँछ भन्यो भने नि, अनि यो चाहिँ अगाडिको वर्क डन हामीले जुन निकालेको थियौँ नि, work done is equal to F into D, अनि एफको ठाउँमा डीको ठाउँमा त्यही हो यो है। भनेदेखि यो ओपन छ कि छैन, यो भनेको सिग्मा भनेको T into 2L into X आयो, तलतिर 2L into x छ भनेपछि यो एक्स र यो काट्न पाइएको पाइएन भनेपछि टी मात्र बाँकी रह्यो कि रहन रह्यो। त्यही भएर सर्फेस इनर्जी भनेको टेन्सनसँग के हुन्छ इक्वल हुन्छ। योले देखाइदियो, रिलेसन देखाइदियो के है।
सर्फेस इनर्जीको है। त्यसैले which is the required expression for surface energy, यो के हो इक्जाममा सोध्न सक्छ कि सर्फेस इनर्जीको एक्सप्रेसन निकाल या सर्फेस इनर्जी र सर्फेस टेन्सनको के निकाल, रिलेसन निकाल भनेर हामीले डेराइभ गर भनेर सोध्न सक्छ कि है। हामीले यहाँसम्म के गर्ने हो, डेराइभ गर्ने हो है। भनेदेखि from the above relation it shows that surface energy of liquid is normally equal to its surface tension है। लिक्विडमा हुँदाखेरि सर्फेस इनर्जी केसँग इक्वल हुन्छ, सर्फेस टेन्सनसँग इक्वल हुन्छ। सकियो, केही गर्नु परेन है। ल यहाँसम्म आयो है, हाम्रो रिलेसन फर्स्ट पार्टको चाहिँ सक्यो। अब हामी नेक्स्टमा जान्छौँ। नेक्स्टमा के छ भन्दा excess pressure on curve liquid surface है। अब यस्तो हुन्छ कि हामीले यो जुन लिक्विड छ नि, लिक्विड है, टेस्ट ट्युब छ नि, टेस्ट ट्युबमा हामीले सपोज गरिदिउँ एउटा लिक्विड राखिदिउँ है। त्यो लिक्विडलाई सपोज वाटर राखिदिउँ, वाटर राखिदिउँ भने यदि यो टेस्ट ट्युब चाहिँ न्यारो भयो भने, यो टेस्ट ट्युब के भयो, न्यारो भयो भने हामीले कस्तो देख्न सकिन्छ भन्दाखेरि त्यो टेस्ट ट्युबभित्र भएको पानी छ नि, हेर यस्तो यस्तो पर्छ कि यस्तो यस्तो है। म अलि ठुलो बनाइदिएँ, हेर यस्तो यो कप बन्छ के यो है, कस्तो बन्छ, एउटा कप टाइपको बन्छ कि। यसलाई चाहिँ सेप अफ लिक्विड मिसिन्टियस भनेर भन्छ कि हामीले है। हेर यस्तो खालको के बन्छ त, एउटा सेप बन्छ कि, या त अर्को खालको सेप बन्छ। हेर यस्तो मर्करी हुँदाखेरि यस्तो बन्छ कि, मर्करी हुँदा यस्तो खालको सेप बन्छ है। त्यसलाई चाहिँ हामीले के भन्छ, सेप अफ लिक्विड मिसिनियस भन्छ कि। यो केले हो त भन्दाखेरि एउटा सर्फेस टेन्सनले है, सर्फेस टेन्सनको कारणले, अर्को चाहिँ प्रेसरको कारणले, प्रेसर डिक्रिज, भित्र र बाहिर प्रेसर फरक भएर है। ल हेरौँ है त, यस्तो जब बाहिर बढी प्रेसर हुन्छ, एक्सेस प्रेसर हुन्छ, लिक्विड भित्रको प्रेसर के हुन्छ, कम हुन्छ, भनेको बाहिरको प्रेसर भन्दा भित्रको प्रेसर के हुन्छ, कम हुन्छ। तब चाहिँ यस्तो खालको कन्केभ टाइपको के बन्छ त भन्दाखेरि हाम्रो लिक्विड बन्छ है, भैया लिक्विड कर्भ सर्फेस भन्छ। यसलाई चाहिँ हामीले कन्केभ मिनिकस भनेर भन्छ कि, यसलाई कन्केभ मिनिकस भनेर भन्छ कि है। यो बुकहरूमा दियो होला हजुरहरूको। जब बाहिरको प्रेसर के कम हुन्छ, भित्रको प्रेसर बढी हुन्छ, तब यस्तो खालको सेप बन्छ, जसलाई हामीले के भन्छ, कन्भेक्स भन्छ कि, कन्भेक्स मिनिकस भनेर भन्छ कि, हो कि होइन? हो, सेम यही त्यही भएर P2 भन्दा P1 के छ, बढी छ। जब बाहिरको प्रेसर र भित्रको प्रेसर इक्वल हुन्छ तब सिधा लाइन बन्छ कि है। त्यो बेला हाम्रो के भन्छ, यसले प्लेन लिक्विड सर्फेस भयो है। अब यो कन्केभ कस्तो बेला बन्छ भन्दाखेरि खासमा जेनरली वाटर हुँदाखेरि कन्केभ बन्छ कि, अनि जेनरली कस्तो हुन्छ, मर्करी हुँदाखेरि यस्तो खालको बन्छ कि, हाम्रो यो खालको सेपमा बनाइदिन्छ कि। किन बनाउँछ भन्दाखेरि म एउटा रिजन पनि भन्छु। अब सपोज गरौँ, अब एउटा लिक्विड ड्रप छ अरे है, यस्तो खालको लिक्विड ड्रप छ अरे। यो लिक्विड ड्रपमा के गरिदिउँ भन्दाखेरि यो लिक्विड ड्रपको भित्रको प्रेसर के होला, बाहिर जेनरली हामीले यो बाहिरबाट हेऱ्यौँ भने भित्रको प्रेसर के होला यो लिक्विडको, ल भन्नु त। अब यहाँ भित्र लिक्विडमा त के भयो भन्दाखेरि एउटा लिक्विड अब सानो थोपो के, थोपो हामीले सपोज गऱ्यौँ हामीले है, त्यो थोपोमा के भन्छ भित्रको मोलिकुलहरू पनि एक आपसमा के भन्छ इन्टरेक्सन भएको हो कि होइन, अनि सर्फेस टेन्सनको कारणले गर्दाखेरि यो मजाले गोलो भएर बस्छ नि त, सानो थोपो पनि गोलो भएर बस्छ नि त, हो कि होइन। जसले गर्दा भित्रको प्रेसर के हुन्छ, भित्रको प्रेसर के हुन्छ बाहिरको भन्दा बढी हुन्छ, बाहिरको प्रेसर के हुन्छ त कम हुन्छ। हामीले बाहिरबाट हेऱ्यौँ भने कस्तो खालको एउटा बनाउँछ त यसले, यस्तो खालको बनाउँछ। यहाँ बाहिरबाट हेऱ्यौँ भने यस्तो खालको के बनाउँछ त भन्दाखेरि एउटा सेप बनाउँछ के। यो सेपलाई चाहिँ यो कस्तो हामीले बाहिरबाट हेऱ्यौँ भने यस्तो कस्तो खालको सेप हो, दुईटा टाइपको लेन्स हुन्छ, एउटा कन्भेक्स हुन्छ, कन्भेक्स भनेको यस्तो सेप, अर्को कन्केभ हुन्छ, यस्तो सेप हुन्छ है। यो चाहिँ कस्तो टाइपको बनाउने हो, यस्तो भयो, यो कन्भेक्स टाइपको बनाउनेको भयो कि भन, जहाँ चाहिँ भित्रको प्रेसर के छ बढी छ, बाहिरको प्रेसर के छ कम छ। यो चाहिँ के हामी बाहिरबाट हेऱ्यौँ भने यस्तो बनायो कि बनाएन है, भित्रको प्रेसर के छ बढी छ, बाहिरको प्रेसर कम छ। त्यस्तै अब त्यसको उल्टो के हुन्छ, अब त्यसको उल्टो हामी भित्रबाट हेऱ्यौँ भने यस्तो देखिन्छ कि देखिन्न, भित्रबाट हेऱ्यौँ भने, अब यहाँ हामी यहाँबाट हेऱ्यौँ भने यो कस्तो देखिन्छ, यस्तो देखिन्छ कि ठ्याक्क उल्टो यस्तो खालको देखिन्छ कि है। भनेको भित्रबाट हेऱ्यौँ भने हाम्रो कस्तो देखिन्छ भन्दाखेरि यस्तो खालको देखिन्छ कि भित्रबाट हेरे यस्तो कन्केभ जस्तो देखिन्छ, जसमा के हुन्छ त भन्दाखेरि बाहिर एक्सेस प्रेसर ठ्याक्कै यसको ओपोजिट है, बाहिर चाहिँ बढी प्रेसर, भित्र चाहिँ कम प्रेसर है। त्यसलाई चाहिँ हामीले कन्केभ मिनिकस भनेर भन्छौँ है। यसरी के भन्छ हामीले यो डिफ्रेन्ट टाइपको हामीले प्रेसर भित्रको कस्तो हुन्छ, बाहिरको कस्तो हुन्छ भनेर हामीले जनाउन सकिन्छ है। यो हजुरहरूले बुझ्न सक्नुहुन्छ है। ल अब हेरौँ, अब यही प्रेसरबाट है, यही प्रेसरबाट हाम्रो के हुन्छ भन्दाखेरि अब जसरी यहाँ के भयो, अघिकै इक्जाम्पल लिएको, एउटा यस्तो खालको सेप बनाऊ, एउटा यस्तो खालको सेप बनाऊ, यो सेपलाई हामीले के भन्यौँ त कन्केभ भन्यौँ, यसलाई चाहिँ कन्भेक्स मिनिसियस भन्यौँ है। अब हामीले के पढ्नुपर्छ भन्दा एङ्गल अफ कन्ट्याक्ट पढ्नुपर्छ। के हो त यो एङ्गल अफ कन्ट्याक्ट भनेको? एङ्गल अफ कन्ट्याक्ट भनेको अब यो पोइन्टमा मात्र फोकस गरौँ त, यो पोइन्टमा ल म अलिकति ठुलो ड्र गरेर हेर्छु, यस्तो भयो कि भएन, यहाँतिर वाटर छ भनेको यो सर्फेस हो कि होइन, यो ग्लासको सर्फेस हो कि होइन, यो सर्फेसमा के भएको छ भन्दाखेरि यो जुन लिक्विड छ नि यस्तो टाइपको बन्यो कि कन्केभ टाइपको बन्यो कि, यहाँ कन्केभ टाइपको के बन्यो, यहाँ हाम्रो कन्केभ टाइपको सर्फेस बन्यो है। यहाँ यदि यो सर्फेसमा हामीले यो सर्फेससँग यो वाटरको सर्फेस के गरिदियौँ, के अरे पर्पेन्डिकुलर ट्यान्जेन्ट ड्र गरिदियौँ भने, यस्तो ट्यान्जेन्ट ड्र गरिदियौँ भने यहाँ के हुन्छ त एउटा एङ्गल बन्छ कि, एङ्गल हो। यही एङ्गललाई हामीले एङ्गल अफ कन्ट्याक्ट भन्छ कि। के रहेछ त एङ्गल अफ कन्ट्याक्ट भनेको? यो सर्फेस वाटरको सर्फेस या मर्करीको सर्फेस जुनैसँगको जुन पनि सर्फेस यो के अरे यो ग्लासको या कुनै पनि सोलिड अब्जेक्टको सर्फेससँग बनाउने कन्ट्याक्ट के। अब यसको हेर्न पर्यो भने अब यो यसैको यतातिर आयो कि यो हेऱ्यो ठिटा भयो है। अब यो मर्करीको के भइरहेछ, यो सर्फेस मर्करीको के भइरहेछ, ठ्याक्क माथि गएको छ यसरी गयो कि गएन है, भनेको योसँग कन्ट्याक्ट कस्तो भयो, यस्तरी गइरहेको क्या माथि है, हो कि यो यसरी माथिबाट गयो कि भनेको यो सर्फेस अफ कन्ट्याक्ट यहाँबाट हेऱ्यौँ भने कति हुन्छ भन्दा यो ठिटा के छ, ए यो भयो कि भएन यो सर्फेस अफ कन्ट्याक्ट, यसको पनि यहाँबाट यसरी गइरहेछ, यसको पनि हेऱ्यो यति ठिटा डिग्री भयो कि है मर्करीको है। यहाँ हेऱ्यौँ भने त यो वाटरको 90 डिग्री यसरी हामीले नाप्यौँ भने 90 डिग्रीभन्दा कम छ, मर्करीको यस्तो सिधा नाप्यौँ भने 90 डिग्रीभन्दा बढी छ है। यसले पनि आफ्नो आफ्नो सिग्निफिकेन्ट दिन्छ, रोल गर्छ। तर हामीले अहिले बुझौँ एङ्गल अफ कन्ट्याक्ट भनेको के हो त, हजुरहरूले बुझिसक्नुभयो। It is defined as the angle made by tangent draw on the surface of liquid at the point of contact with solid surface inside the liquid. भित्र भएको लिक्विडसँग बाहिरको जुन सर्फेसको लिक्विड है को ट्यान्जेन्ट ड्र गर्दाखेरि बन्ने एङ्गललाई एङ्गल अफ कन्ट्याक्ट भन्छ है। ल म यसमा धेरै डिफाइन गर्न परेन। यसलाई डिनोट केले गर्छ, ठिटाले गर्छ। र यो नेचरको लिक्विड र सर्फेस अफ सोलिड, सोलिडको यो बाहिर ग्लास हो कि स्टिल हो कि त्योसँग के गर्छ, यो भर पर्छ है। नेचरसँग भर पर्यो नि, यहीँ देखियो नि त नेचरसँग वाटरमा यस्तो पर्दो रहेछ, मर्करीमा यस्तो हुँदो रहेछ, जहाँ एङ्गल मर्करीको एङ्गल बढी वाटरको एङ्गल कम है। ल अब क्यापिलेरी एक्सन भनेर भन्यो है, क्यापिलेटरी अर क्यापिलेरी एक्सन है। अब यो भनेको के हो त, the rise or fall of liquid in tube of very fine bore is known as capillary or capillary action है। यस्तो हुन्छ अरे के, हामीले कुनै पनि लिक्विडमा है, लिक्विडमा के गर्यौँ भन्दाखेरि अब यहाँ यस्तो टिलपिल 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 एउटा पानी छ है, यहाँतिर हजुरहरूले आफै एक्सपेरिमेन्ट पनि गर्न सक्नुहुन्छ के। हामीहरूले यस्तो एउटा टेस्ट ट्युब लगेर है, टेस्ट ट्युब लगेर राख्थ्यौँ भने यस्तोमा के हुन्छ भन्दाखेरि पानी, सपोज मैले इक्जाम्पलको पानीको इक्जाम्पल दिएछु कि वाटरको इक्जाम्पल, पानीमा राखिदिउँ भने यहाँ भएको त पानी हामीले सोच्छौँ कि अब यसरी पानी राखेपछि त अब यहीँसम्म पानी हुन्छ, कहाँ माथि आउँछ र, तर हुन्न त्यस्तो है। यो जुन क्यापिलेरीले गर्दाखेरि है, यो क्यापिलेरी यो जुन यो एङ्गल अफ कन्ट्याक्ट छ नि, एङ्गल अफ कन्ट्याक्टले गर्दाखेरि यो पानी बढ्दै बढ्दै जान्छ कि कति एउटा सर्टेन हाइटसम्म पुग्छ कि हो। त्यो खालको एक्सनलाई क्यापिलेरी एक्सन भनेको कि हामीले कि त राइज हुने कि त फल हुने। अब फल कस्तोमा हुन्छ त, अब फल कस्तोमा हुन्छ, अब सपोज यसमा यो वाटरको साटो हामीले मर्करी राख्यौँ भने के हुन्छ भन्दाखेरि मर्करी राखेर यस्तो डुबाइदियौँ भने यतिसम्म टिलपिल टिलपिल छ भने खस्छ कि तल फल डाउन हुन्छ र यहाँ यस्तो बन्छ कि, भनेको आफ्नो लेभलबाट अझ तल खस्छ के, केमा भन्दा मर्करीको केसमा के हो। त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि कुनै पनि लिक्विड चाहिँ राइज हुनु या फल हुने एउटा सानो एउटा कुनै पनि टेस्ट ट्युबमा हेर्नुलाई त्यसलाई क्यापिलेटरी अर क्यापिलरी एक्सन हुन्छ है। यो केमा डिपेन्ड हुन्छ भन्दाखेरि मैले अघि पढाएँ नि angle of contact, angle of contact हेरी एङ्गल अफ कन्ट्याक्टमा के हुन्छ, डिपेन्ड हुन्छ है। ल अब हेरौँ है त कसरी डिपेन्ड हुन्छ, it depend upon the angle of contact है। ल यदि थिटा चाहिँ 90 भन्दा कम छ, थिटा चाहिँ है, थिटा चाहिँ 90 भन्दा कम छ, जसै वाटर छ भनौँ भने के हुन्छ त liquid rise in the capillary tube. मैले भर्खरै भने नि यदि यो वाटर छ हुँदाखेरि वाटरमा के हुन्छ, थिटा भन्दा यो थिटा यदि 90 डिग्री छ भने सिधा खिच्यो भने 90 डिग्री भन्दा कम छ, अब यो कति डिग्री होला, यो 10-20 डिग्री होला, यो भयो भने यसमा चाहिँ के हुन्छ त भन्दाखेरि पानी के हुन्छ बढ्छ अरे के, यस्तो माथि राइज हुन्छ अरे के है। केले गर्दा, यो एङ्गल अफ कन्ट्याक्टले गर्दाखेरि है। अनि अर्को चाहिँ यदि चाहिँ 90 डिग्री भन्दा बढी छ है, यो मर्करीको यत्रो डिग्री छ नि त, 90 डिग्री भन्दा बढी हुँदाखेरि के हुन्छ, लिक्विड चाहिँ फल डाउन हुन्छ। मैले भर्खरै भने कसरी लिक्विड के हुन्छ त भन्दाखेरि यहाँ तल पुग्छ के, यसरी यसरी बनाएर है। त्यो के अरे सेप चाहिँ यस्तै बनाउँछ, फेरि तल खसे पनि यस्तै सेप बनाउँछ है। त्यो केमा त भन्दाखेरि 90 डिग्री भन्दा बढी हुँदाखेरि। यदि दुइटै डिग्री, यदि थिटा चाहिँ 90 डिग्री भयो, यदि यहाँ चाहिँ 90 डिग्री भयो भने त यो न त फल डाउन हुन्छ न राइज हुन्छ, सिधा हुन्छ। किनभने त यहाँ एउटा लिक्विड यहाँ सिधा छ भने त एङ्गल अफ कन्ट्याक्टै 90 डिग्री भयो भने त यसरी हो कि नै, यहाँबाट यसरी कति हुन्छ, theta is equal to 90 degree हुन्छ। थिटा 90 डिग्री भने न त बढ्छ न त घट्छ है। त्यही भन्न खोजेको हाम्रो है, यही कुरो हो है। अब नेक्स्ट चाहिँ हामीले के हेर्छौँ त भन्दाखेरि मर्करीको हजुरहरूले यो हाम्रो यसमा छैन है, तर आजको हामीले चाहिँ मर्करीको नै सेम यसरी प्याटर्नमा निकाल्ने हो। तर आज चाहिँ हामीले अब साइन्टिस्टहरूले के गरेछ भन्दा अब यसरी बढ्दो रहेछ। अब यो डिस्टेन्स चाहिँ केले बढ्छ, यसमा के के लाग्यो, surface tension, surface energy, capillary action, angle of contact, अगाडिको हामीले पढ्यौँ नि है। यिनीहरू कुराहरूले धेरै फ्याक्टरहरूले डिपेन्ड गर्ने भयो है। भनेपछि त अब यहाँ के बढ्दो रहेछ, हामीले कुनै पनि ट्युबलाई पानीमा हाल्यौँ भने त सुइँ माथि बढ्दो रहेछ है, पातलो ट्युब हाल्यौँ भने। अब कति बढ्छ त, यो हाइट कति हुन्छ त है, यो कुरा हामी के गर्छौँ, मेजर गर्छौँ कि अब कति बढ्दो रहेछ त नेक्स्ट स्लाइडमा है, कति बढ्दो रहेछ त भनेर हामी अब के गर्छौँ त, मेजर गर्छौँ है। ल अब हेरौँ है त, सुरु गरौँ है त। यसलाई त्यही भएर यसको नाम हामीले के दिएछौँ, measurement of surface tension by capillary rise tube है। यस्तो हुन्छ कि। अब हाम्रो के छ भन्दाखेरि पानी छ, यो पानी छ अरे, यहाँ खाली देखे पनि हजुरहरूले के सोच्नु, यहाँ पानी छ अरे है। यो पानीमा हामीले के गर्यौँ, यस्तै ट्युब लगाइदियौँ भने सर्टेन हाइटसम्म के भयो भन्दाखेरि पानी बढ्यो के, टिलपिल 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 भयो है। अब यो कति हाइटसम्म जान्छ त त्यो कुरा निकाल्ने है। ल त्यसको लागि अब हामी के गर्छौँ त भन्दाखेरि अब यसमा धेरै थ्योरी फर्मुलाहरू हामी युज गर्छौँ है त। अब यसको लागि हामीले सुरुमा के बुझ्न पर्यो भन्दाखेरि अब यसमा त हामीले एउटा क्यापिलरी ट्युबले के के कन्सिडर गर्यौँ, क्यापिलरी ट्युब कन्सिडर गऱ्यौँ है, एउटा क्यापिलरी ट्युब कन्सिडर गऱ्यौँ जसको रेडियस are छ है। यो क्यापिलरी ट्युब यसको रेडियस are छ, त्यो चाहिँ के गर्यौँ, डिप गरिदियौँ कुनै पनि लिक्विड। अब यहाँ पानी भनेर सपोज गरेको थियौँ, लिक्विड कुनै पनि लिक्विड जसको डेन्सिटी रो छ, अनि त्यो कहाँसम्म पुग्यो त एउटा सर्टेन हाइटसम्म पुग्यो रे। अनि जसमा चाहिँ सर्फेस टेन्सन चाहिँ हाम्रो कहाँ छ, tangentially concave meniscus equal to the opposite relation है। यसमा के लाग्छ, सर्फेस टेन्सन लागेको छ है। ल यहाँ हेरौँ है त। अब मैले यो यसलाई हटाइदिएँ, यहाँ म बनाउँछु है। यहाँ के भइरहेछ भन्दाखेरि यस्तो खालको बनिएको के, यस्तो खालको है। यहाँ के हेर्नु भन्दाखेरि यस्तो खालको एउटा के बन्यो भन्दाखेरि सेप बन्यो नि अगाडिको जस्तो हो कि अब यही यसमा हेरौँ। अब यसमा चाहिँ हामीले मैले अघि के भनेको थिएँ, यसमा कन्केभ मिलिसियस हुन्छ। यहाँतिर हामीले के गरिदियौँ, एङ्गल थिटा दियौँ है। यहाँ ट्यान्जेन्ट निस्केको कि यो ट्यान्जेन्ट हो कि यो ट्यान्जेन्ट है। अब यो ट्यान्जेन्टलाई हामीले के गर्यौँ, ओपोजिट डिरेक्सनमा लायौँ, ओपोजिट डिरेक्सनमा लायौँ। यो पनि के छ त हाम्रो माथिको, यो पनि के छ माथिको है। यहाँको र यहाँको सेम हो है। यहाँ मैले जे गर्छु यहाँ पनि सेम त्यही हो है, फरक हुँदैन। भनेदेखि यहाँ एउटा तिन दियौँ, यहाँ एङ्गल थिटा छ भने यो पनि एङ्गल कति हो, भर्टिकल ओपोजिट एङ्गल थिटै हुन्छ। अनि यहाँ हामीले यो क्यापिलरी ट्युबको सिधा यतातिर हामीले अर्को ट्यान्जेन्ट खिचिदियौँ है। अब यहाँ के गर्यौँ भन्दाखेरि यो ट्यान्जेन्ट चाहिँ यताको टी बान्यौँ, यसलाई टी है। यो यसरी यो टी मानिदियौँ है, टी मानिदियौँ। यो टीलाई चाहिँ हामीले आरसँग के गर्यो, इक्वल छ है भनेर मानिदियौँ। टी नै मानिदिने हुन्छ, आर मानिदिने भयो। अब हेरौँ न, यो माथितिर हाम्रो सर्फेस टेन्सन त के भइरहेछ भन्दाखेरि माथितिर है, माथितिर के लगाइरहेछ भन्दाखेरि टी कस थिटा लाख के। अब हजुरले यो टी कस थिटा कहाँबाट आयो भन्नु होला। यो टी कस थिटा भनेको यो यस्तो हाम्रो कुनै पनि एङ्गल थिटा छ, यसलाई हाम्रो यो यसरी नापेर 90 डिग्री छ भने यो एच छ, अनि यो हाम्रो बी छ भने cos theta is equal to B by H छ। यो एचलाई हामीले के नाम दिएछौँ, टी नाम दिएछौँ है, टी नाम दिएछौँ भनेपछि हाम्रो बी मात्र, बी के भयो त, टी उता गएपछि B is equal to T cos theta यसरी आयो क्या। यो माथिको माथि यो नाम टी कस थिटा, यो माथिको भर्टिकलमा हामीले के राख्यौँ त भन्दा टी कस थिटा यसरी राखेको के है, यो यसरी राखेको। अब यताको टी साइन थिटा पनि के छ त भन्दाखेरि यताको आयो, यो के हो त हाम्रो टी साइन थिटा भयो है। अब भनेपछि फोर्स कता लाग्यो त भन्दाखेरि यता माथितिर लागेको हुन्छ नि त हाम्रो, हो कि होइन? यो टेन्जेन्टको यो माथितिर अपवार्ड फोर्स लागेको हो कि, किनभने ल सुन्नु है, अब यत्तिकै बसेको वाटर त यत्तिकै त माथि गर्नु होला नि त, यसमा त कुनै न कुनै फोर्स लाग्यो नि त, कुनै कुनै टेन्सन त लाग्यो नि त, हो कि होइन? हो, त्यही टेन्सन निकाल्न लाग्यो क्या हामीले, यो अपवार्ड फोर्स निकाल्नु लाग्यो। यहाँ यदि टेन्सन टी छ भने टी कस थिटा के लाग्यो त, अपवार्ड फोर्स लागेको हो कि है, अनि साइडमा लाग्ने फोर्स चाहिँ टी साइन थिटा लागेको हो कि है। यो कुराहरू हामीले कन्सिडर गरेको। यसलाई चाहिँ T is equal to R भयो, यो माथिमा लाग्ने टी कस थिटा भयो, अपवार्ड फोर्स भयो, यहाँ चाहिँ हाम्रो थिटा लागेको। अनि यसमा बुझ्नुपर्ने अर्को कुरा के छ भन्दाखेरि हामीले फोर्स चाहिँ अपवार्डमा लाग्दाखेरि यो पोइन्टमा पो हाम्रो टी कस थिटा लायौँ, हेर यो पोइन्टमा हो कि यो पोइन्टमा हामीले टी कस थिटा लायौँ, तर हामीलाई त अपवार्ड फोर्स त यो पोइन्टमा मात्र लाख, यो पोइन्टमा, यो पोइन्टमा, यो पोइन्टमा, यो टोटल फोर्स निकाल्न पर्यो कि परेन? यो पोइन्टमा, यो पोइन्टमा, यो पोइन्टमा, सबै पोइन्टमा के भइरहेछ भन्दाखेरि अपवार्ड फोर्स लागेको हो कि हो। भनेपछि त यो सबै पोइन्ट निकाल्नको लागि त यसको के निकाल्न पर्यो, पेरिमिटर निकाल्न पर्यो। सर्कलको पेरिमिटर के हो, के हो, 2 पाई आर हो। त्यही भएर अपवार्ड फोर्स के हुन्छ भन्दाखेरि 2 pi r into T sine theta, A sorry T cos theta, किनभने टी कस थिटा भनेको अपवार्डिङ फोर्स हो नि त, हो। त्यही भएर हामीले अहिले यहाँ मैले के लेख्छु भन्दाखेरि फोर्स भनेको T cos theta into 2 pi r, यो अपवार्ड फोर्स के है। ल यहाँसम्म बुझ्न पर्यो है। ल यति बुझ्यो है हजुरहरूले, यदि बुझ्नु भएको छैन भने हल्का फेरि ब्याक गरेर हजुरहरूले यो भिडियोलाई ब्याक गरेर हेर्नुभयो भने पनि फेरि बुझ्नुहुन्छ है। ल अब हामी त्यही अघिको ल्याङ्ग्वेजतर्फ लाम, कन्सिडर लाम है, जहाँ हामीले कहाँसम्म आएको थियौँ। अनि थिटा भनेको एङ्गल अफ कन्ट्याक्ट भइहाल्यो, यो थिटा भनेको। Then R to be resolve into two component, यो आर या टीलाई दुईवटा कम्पोनेन्टलाई रिजल्भ गऱ्यौँ है। यतातिर गर्छ भने टेन्जेन्ट ड्र गरेको कि यता टी कस थिटा राख्यौँ, अर्कोतिर T sine theta, T cos theta भनेको भर्टिकल अनि टी साइन थिटा भनेको होरिजेन्टल कम्पोनेन्ट राखेको हामीले। अनि भनेदेखि the horizontal component cancel each other है, होरिजेन्टल कम्पोनेन्टले के गर्छ त, ए horizontal component cancel each other and the vertical component add up to the liquid है। यो होरिजेन्टल, यो एउटा होरिजेन्टल कम्पोनेन्ट यता लाहा, अर्कोतिर यता लाहा भनेको यो दुइटा के भयो भन्दा क्यान्सल भयो, तर अपवार्डतिरको मात्र हामी हेर्छौँ है। भनेको टोटल फोर्स है, भनौँ भने total upwarding force through the circumference, यो सर्कुफरेन्सको अपवार्डिङ फोर्स कति लाग्छ, मैले अघि भर्खरै निकालेँ T cos theta into 2 pi r। R भनेको के हो, त्यसको सर्कुफरेन्स, आर भनेको त्यसको circumference perimeter, T cos theta भनेको अपवार्डिङ फोर्स हो। त्यो टोटल फोर्स अपवार्डिङ कति लाग्यो भन्दा T cos theta into 2 pi r। हेर यति जान्यो भने सकियो है, यहाँसम्म हजुरहरू क्लियर छ है। ल अब हेरौँ इक्विलिब्रियम कन्डिसनमा त, सरी इक्विलिब्रियम कन्डिसनमा अब हेरौँ न, यो फोर्स, यो लिक्विड यहाँ स्टेबल हुनुको कारण के हो, जब अपवार्डिङ फोर्स र डाउनवार्ड फोर्स हुँदा इक्वल हुँदा के। अब यदि डाउनवार्ड फोर्स बढी हुन्छ भने त पानीलाई तल झार्थ्यो नि त, झार्थ्यो नि त, हो कि होइन? डाउनवार्ड फोर्स बढी हुने बित्तिकै या अपवार्ड फोर्स बढी हुने बित्तिकै पानीलाई अझै माथि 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 लान्थ्यो। तर यो पानी के छ, यतिमै के भइरहेछ, रेस्टमा कन्स्ट्यान्टमा भइरहेछ भनेको अपवार्ड फोर्स र डाउनवार्ड फोर्स के छ त, इक्विलिब्रियम कन्डिसनमा छ है। भनेपछि त अब अपवार्ड फोर्स त हामीले निकालियो एफ is equal to यो, डाउनवार्ड फोर्स कसरी निकाल्न पर्ला है? डाउनवार्ड फोर्सको फर्मुला के अरे, एफ is equal to, सधैँ कुनै कुरा हामीले नाप्यौँ भने डाउनवार्ड फोर्स भनेको F is equal to M into G हो कि होइन? एम भनेको मास, जी भनेको ग्राभिटी, मास भनेको यो वाटरको मास हो कि होइन? हो, त्यही हो है। अब यसरी नै हामीले निकाल्छौँ है त। ल हेरौँ है त, इन इक्विलिब्रियम कन्डिसन टोटल डाउनवर्ड फोर्स है, total downward force is equal to total upward force है। We have, अब हामी के गर्छौँ भन्दा डाउनवर्ड फोर्सको निकाल्छौँ है त। We have अपवर्डको निकाल्यौँ, टोटल डाउनवर्ड फोर्स है, total downward force is equal to downward फोर्सको formula मैले अघि के भने F is equal to M into G है, F is equal to यसलाई एम इन्टु जी भनिदिउँ। अनि एम, अब एम त मास त थाहा छैन हामीलाई, तर हामीले डेन्सिटी थाहा छ। डेन्सिटी भनेको मास बाई भोल्युम, भोल्युमलाई यता लैदिउँ भनेको डेन्सिटी मास भनेको डेन्सिटीलाई रो भने भोल्युमलाई भी भने भनेको हामीले के लेख्न पायो मासको ठाउँमा rho into volume into G हो। अब यसमा यो भोल्युममा, अब यो भोल्युम के भन्दा यो पुरै सिलिन्डरको भोल्युम निकाल भनेको कि यो हामीलाई है। यहाँ माथि आएको यो क्यापिलरी ट्युबको भोल्युम छ नि, माथि कति राइज भएको हो यो यसको मास, त्यसको भोल्युम निकाल भनेको। अब यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि यो पहिला बुकमा कसरी गर्यो भन्दाखेरि पहिला होल क्यापिलरी ट्युबको भोल्युम निकाल्यो, अनि फेरि यतिको भोल्युम निकाल्यो, फेरि यतिले माइनस गर्यो जसको रेडियस are छ है। गर्दा गर्दा लास्टमा are by three कति कति आउँछ। तर मैले चाहिँ यो हजुरले सिधै यो लेखे पनि फरक पर्दैन, किनभने यो अलिकति मात्र छ नि त, यो ठाउँको यो स्पेस खाली भएको हो कि यति मात्र ठाउँ हो नि त, त्यही भएर यसलाई नेग्लिजिबल गरिदियौँ भने भोल्युमलाई हामीले के निकाल्न सकिन्छ। भोल्युमको फर्मुला के हो, सिलिन्डरको भोल्युमको फर्मुला के हो, जसको रेडियस are छ भने के हो, हामीले पढेको थियौँ नि, V is equal to pi r square h, जसको रेडियस are, height कति छ एच छ भने त्यो सिलिन्डरको फर्मुला के हो, पाई आर स्क्वायर एच हो भनेर थाहा छ हामीलाई है। भनेपछि अब भोल्युमको सिधै लेखिदिउँ, rho into pi r square h into G, सकियो के। यहीँ लेखिदिउँ न, सिन्स भोल्युम अफ ट्युब है, suppose since yes volume of tube is pi r square h भनेर लेखिदिउँ न कतै न कतै है। बुकमा पनि त्यो धेरै यो भोल्युम निकाल्नको लागि धेरै त्यो गऱ्यो, प्लस माइनस गर्यो, यसरी निकालिदिए पनि त्यति खासै फरक पर्दैन। लास्टमा गएर योसँग यो इक्वल हुन्छ भनेर त्यो लास्टमा एच नै राखेको छ कि है, त्यो भएर हजुरहरूले यही लेख्दैन केही फरक पर्दैन। Since the volume of tube is pi r square h, यसलाई चाहिँ हामीले के गरेको भन्दा सपोज है भनेदेखि हाम्रो के गर्यो, डाउनवर्ड फोर्स पनि निकाल्यो, अपवर्ड फोर्स पनि निकालिदियो हो। अब यसलाई इक्वल गरिदिउँ न, यो इक्वेसन 1 छ, यसलाई इक्वेसन आई है, यसो गरौँ, यसलाई इक्वेसन I दिउँ, यसलाई इक्वेसन थर्ड है। त्यसो भए from I I I and I I I तिनवटाबाट हामीले के थाहा छ, टोटल डाउनवर्ड र अपवर्ड फोर्स इक्वल हुन्छ भनेदेखि हाम्रो अपवर्ड फोर्स पहिला डाउनवर्ड फोर्स लेखौँ भनेदेखि downward force rho into pi r square h into G आयो। अनि हाम्रो टोटल अपवर्ड फोर्स यो कति छ, T cos theta 2 pi r है, यो अपवर्ड फोर्स 2 टी हो, टी कस थिटा है, 2 लेखेको छु, T cos theta into 2 pi r। ल यहाँ बुझ्नुभयो नि है, बुझ्नुभयो नि है। यही यो यसमा चाहिँ डाउनवर्ड फोर्समा यो भ्यालु राखेको, अपवर्ड फोर्समा यो अगाडिको भ्यालु राखेको है, झुक्किने हुँदै होइन है। यो सजिलो तरिकाबाट मैले भनिरहेको छु, सिकाइरहेको छु है। भनेदेखि अब यहाँ काटकुट गर्न पर्यो। काटकुट गर्न अब यो स्क्वायर र यो स्क्वायर यो आर काटिदिउँ, पाई पनि छ एक्स्ट्रा, पाई र पाई काटिदिउँ। अब हामीले पहिला के गरौँ, टेन्सनमा निकालौँ है। Or T is equal to tension निकाल्नको लागि अब कस थिटा उता पठाइदियौँ भने के हुन्छ, rho R H G by 2 cos theta, यो आयो हाम्रो टेन्सनको। This is the required expression के को एक्सप्रेसन हो for this is the required expression of surface tension है, सर्फेस टेन्सन बाई सानो ल्याङ्ग्वेज लेखेको के, क्यापिलरी राइज मेथडबाट निकालेको यो एक्सप्रेसन हो। अब हामीलाई के पनि सोध्ला, ल टी त निकाल्यौँ, अब एच निकाल भन्ला, टेन्सन त निकाल, यहाँ लाग्ने टेन्सन कति हो त, यहाँ सबैतिर लाग्ने जुन टेन्सन छ नि त्यो त निकाल्यौँ हामीले है। अब यो हाइट कति हो भन्दाखेरि यसैबाट निकालिदिने हो, यो हाइटलाई यतातिर फालिदिउँ न, एच is equal to यो यतातिर राखेर यो सबै उतातिर फालिदिउँ भने 2t cos theta, अनि यो रो आर जी चाहिँ तल आउँछ, रो आर जी है। अब यो भ्यालुहरू राखिदियौँ भने चाहिँ ट्याक्क लाएर हाम्रो हाइट पनि एन्सर आउँछ। This is the required expression for height पनि हो है, 2t R cos theta rho sine R है। यसैले हामीले के गरिदियौँ त भन्दाखेरि अगाडिको पछाडि, पछाडिको अगाडि, यो यताको यता, यताको यता गरिदिएको है। यो पनि के हो त भन्दा this is the required expression for height निकाल भन्नु भने नि सकियो, टेन्सन निकाल्ने भन्यो भने नि सेम यही मेथड हो, कति सजिलो। This is the required expression for के हो त, for height raise in capillary rise method है। यो रिक्वायर्ड एक्सप्रेसन हाइट निकाल भन्यो भने यो हो, टेन्सन निकाल भन्यो भने यो सकियो, टेन्सनै छैन। मेन हाम्रो के हो त भन्दाखेरि यो कन्डिसन हो के, टोटल डाउनवर्ड र टोटल अपवर्ड फोर्स इक्वल हुन्छ। डाउनवर्ड निकाल्ने योबाट, अपवर्ड निकाल्ने यो मैले अगाडि भनिसकेँ, हेऱ्यो है। त्यो हो भने यताको अनि यसैले काटकुट गरेर टेन्सन निकाल्यो, यसैले काटकुट गरेर हाइट निकालिदियो, कति सजिलो। ल यसरी हाम्रो यो सकियो है। यो अब हाम्रो आज चाहिँ के के सकियो भन्दाखेरि यो सर्फेस टेन्सनको रिलेसन बाँकी है, सर्फेस टेन्सनको इनर्जी र इनर्जी वाला सब सकियो है, इनर्जी र सर्फेस टेन्सन क्यापिलरी सब सकियो। अब हाम्रो भिस्कोसिटी है, भिस्कोसिटी अब हाम्रो नेक्स्ट पार्टमा चाहिँ के हुन्छ त भन्दा भिस्कोसिटीको हामीले नेक्स्ट पार्टमा गर्छौँ है। हजुरहरू हेर्दै गर्नु होला, मैले चाहिँ लिङ्क चाहिँ तल छ, तलको लिङ्कमा म हाल्छु प्लेलिस्टमा, भ्याउँदै भ्याउँदै जाँदा नछुटाइकन हेर्नु होला। यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला, या हजुरहरूलाई केही छ भने पनि सोध्न छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र मेरो फेसबुक है, मैले चाहिँ मेरो फेसबुकमा इन्स्टाग्राम अनि टिकटक छ कि जहाँ मैले सानो सानो यस्तै रिल कन्टेन्टहरू है, यसको बारेमा रिल कन्टेन्टहरू सर्ट सर्ट कन्टेन्टहरू राख्ने गरेको छु। त्यहाँ गएर पनि एकचोटि भिजिट गरेर हेर्नु होला है। त्यहाँ गएर मलाई पर्सनली कनेक्ट पनि त्यहीँबाट गर्न सक्नुहुन्छ हजुरहरूले है। ल आजलाई यति नै, केही छ भने अर्को नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ छिट्टै नै। ल thank you है सबैजनालाई।